अन्ततः हामी सबैको प्रतीक्षाको घडी समाप्त भएको छ। The voice kids season 5 आजैदेखि अहिले नै केही समयपछि तपाईँ युट्युब र टिभीमा हेर्न पाउनु नै हुनेछ। आज हामी the voice kids season 5 को बारेमा तपाईँहरूलाई आधिकारिक अपडेट दिँदैछौँ। भोइस किड्स सिजन 5 चाहिँ अहिले यही जेठको 29 गते अर्थात् आजकै दिनदेखि युट्युब र टिभीमा आउँदैछ। सबैजना प्रतीक्षा गरेर बसिराख्नु भएको दर्शकहरूको लागि यो खुसीको खबर लिएर हामी आएका छौँ। कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र भोइस किड्स सिजन 5 को बारेमा चारैजना कोचहरूको बारेमा तपाईँले दिन चाहेको प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।
हो कि निकालिएको, यो प्रश्न पनि आउँछ क्या फेरि। भोइसबाट निक्लिए, निकालियो, किन निस्किए भन्ने यो क्वेसन जब देखिन्न नि त्यो चारवटा कुर्सीमा।
अनि अहिले बच्चाको फेरि अर्को सिजन 5 गर्नु पाइने, तिनवटै सिजन म
भोइसका प्राइभेसी भनेर चिनिने प्रमोद खरेल अहिले भोइसमा किन छैनन् त? र धेरैले चाहिँ प्रमोद खरेललाई निकालिन्छ भन्ने कुरा भनिरहँदा यहाँनिर हामी प्रमोद खरेलकै मुखबाट सुन्छौँ, प्रमोद खरेल आखिर भोइसमा किन आउन सक्दैनन् र अहिले प्रमोद खरेल केमा व्यस्त छन्? भोइस जस्तो यति ठुलो नेपालकै नम्बर 1 गायन रियालिटी सोमा उनले समय दिन सकेनन् भने त्योभन्दा ठुलो उनको लागि के छ त? आउनुहोस् आज त्यो विषयमा चर्चा गरौँ र प्रमोद खरेललाई साँच्चीकै के भोइसले निकाल्छ बारम्बार, अर्थात् उनी आफै निस्किन्छन्? यस विषयमा पनि तपाईँहरूलाई हामी निरन्तर जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice kids season 5 अहिले चलिराखेको छ र धेरैजना दर्शकहरू अहिले सिजन 5 को प्रतीक्षामा हुनुहुन्छ। ब्लाइन्ड अडिसन कहिलेदेखि आउँछ, युट्युब र टिभीमा हेर्न निकै आतुर हुनुहुन्छ र यसै समयमा चाहिँ प्रमोद खरेल हुनुपर्थ्यो र प्रमोद खरेल नभइसकेपछि अब भोइसको टिमले प्रमोदलाई किन निकाल्यो भनेर आलोचना गर्ने व्यक्तिहरू र भोइसको टिमलाई चाहिँ प्रश्न उठाउने व्यक्तिहरूलाई चाहिँ प्रमोद खरेलकै मुखबाट हामी सुनाउँछौँ कि प्रमोद खरेल भन्छन् भोइसमा उनलाई एकदमै धेरै आग्रह गरिन्छ आउनुहोस् भनेर, यो समय दिनुहोस्, अनि भोइस चाहिँ तपाईँहरूभन्दा धेरै तलको सो हो, कलाकारहरू एकदमै माथिको सो हो भनेर भोइसकै निर्देशक जो चाहिँ लक्ष्मण पौडेल रहेका छन् उनले पनि यस विषयमा चाहिँ आफ्नो मुख खोलेका छन् कि भोइस कलाकारभन्दा धेरै तलको सो हो र भोइस चाहिँ कलाकारहरू भोइसभन्दा धेरै माथि हुनुहुन्छ, हामीले हात जोडेरै बिन्ती गर्छौँ यहाँनिर हाम्रो सोमा आइदिनुहोस्, केही समय दिनुहोस् भनेर। तर उहाँहरूको व्यस्तताको बावजुद उहाँहरूले आउन सक्नु भएन भने हामीले अर्कै खोज्छौँ र यहाँनिर चाहिँ तपाईँहरूले फेरि अर्कै खोजिसकेपछि त्यो नै चाहिन्छ नभनिदिनु होला, किनभने हाम्रो ब्याकग्राउन्डमा धेरै साङ्गीतिक नलेज भएका व्यक्तिहरू हुनुहुन्छ। तिनै व्यक्तिहरूबाट हामी दर्शकहरूलाई र प्रतिस्पर्धीहरूलाई दिनुपर्ने चिज सबै दिन सक्छौँ र पर्दा अगाडि देखिने एकजना व्यक्ति मात्रै परिवर्तन हुने हो र भोइसको टिम भने छँदैछ। सिजन 1 देखि नै भोइस कस्तो बनाउने, भोइसलाई कसरी दर्शकहरूमाझ प्रस्तुत गर्ने, यी सम्पूर्ण कुरा गर्ने व्यक्ति एउटै छन्, उनै लक्ष्मण पौडेल। लक्ष्मण पौडेल सँगसँगै भोइसको टिम जो पर्दा पछाडि छ त्यो पनि एउटै छ। त्यसैले भोइसमा अगाडि देखिने व्यक्तिहरू फेरबदल हुँदैमा त्यति धेरै समस्या चाहिँ आउँदैन। यहाँनिर चाहिँ सबैले बुझिदिनुपर्छ र प्रमोद खरेल पनि आफ्नो व्यस्तताको बावजुद उनी भोइसमा समय दिन सकेका छैनन् र उनले आफैले पनि भनेका छन् धेरै रिक्वेस्ट गरिरहँदा पनि म आउन सकिनँ भनेर। यस विषयमा सबैजनाले बुझिदिनु होला भन्न चाहन्छु। धन्यवाद।